बिदुईको छोरीले पढेर के नाप्छेस्? तेरी आमा पनि त पढे लेखेकी थिई, मेरो छोरालाई कपलक्क खाई बोक्सीले।
बुझै, मेरो आमाले बाउलाई खाएन, बाउ त आफै बिमारी भएर मर्नु भएको।
मुख मुखै लाग्छिस्, जस्तो आमा त्यस्तै छोरी। जा।
बुढी, यति सानी नातिनीलाई यस्तो गरेपछि गाउँ समाजले के भन्छ? तिमी हामीले नै यति सानी नातिनीलाई यस्तो दुर्व्यवहार गर्यो भने यसको दिमागमा के असर पर्छ? यसले के सिक्छ?
आजभोलि खुब तिमी यो नातिनी र बुहारीलाई माया गर्न थालेछौ त, के हो?
अनि कसलाई माया गर्नु त? हाम्रो छोरा छोरी भन्नु नै यही नातिनी र उसको आमा त हो। ऐ बुढी, एउटा कुरा याद राख, हाम्रो बुढेसकालको सहारा भनेकै यो नतिनी र उसको आमा हो।
यिनीहरूलाई सहारा बनाउनु भन्दा त सडकमा हिँड्ने खातेलाई लिएर आएर बरु म छोरा बनाएर पाल्छु, बुझ्यौ तिमीले? तँलाई यति जाब दाउरा ल्याउनलाई आधी दिन लाग्छ?
नानी, किताब कपी फालेर के गरेको? Tip tip.
कति बेला खाना बनाउँछेस्? यहाँ भोक लागिसक्यो हामीलाई। ओह, गोठमा गाई बाख्रा कराइसके, कति बेला लान्छस् चराउनलाई? एक दिन होइन, दुई दिन होइन, सधैँको ढिला।
नानी, भित्रै गएर पढ।
हेर न, अँगनैभरि झारै झार छ। होइन, त्यो रेखदेख गर्नु राखेको भाइ कहाँ गएको? यसो यो झार त फाल्नु सकिन्छ नि। दाइ पैसा चाहियो भनेर भन्छ, खर्च पठाइदिएकै छु। यो अर्काको छोरालाई माया गर्नु चाहिँ नहुने रहेछ। ए बुढी, अब यसपालिको तिज सहरमै मनाऊ भनेको मानेनौ?
हजुर पो यो घरको छोरा त, म त बुहारी परेँ। चाडपर्वमा आइएन भने यो समाजले के भन्छ?
अब यो झार तिमी आफै सफा गर अब।
बाबा, तपाईँ नै झार खन्नु, मम्मी र म त टिकटक बनाउने हो।
बुढीले भनेको त के मानिन्थ्यो र, छोरीले भनिहाल्यो अब।
काकी, तपाईँहरू पनि गाउँ आउनुभएको? आहा काकी, तपाईँहरू त कति राम्रो नाच्नुभएको।
बहिनी, तिमीलाई पनि नाच्न मन लाग्छ हो? आऊ बहिनी।
ए बुढा, यो नानी त तल घरको रमाको छोरी होइन र? कस्तो बुझकी, कस्तो काजुके, हाम्रा यत्र यत्र भइसके, भनेको केही टेर्ने होइन।
के गर्नु त बुढी, बिचरा सानो छँदा बाउ बितेर गयो। माया गर्ने त एउटा बाजे छ, त्यो बाजेलाई पनि बज्यू चाहिँले मुठीमा राखेको छ। सायद दुःख पाएर होला यो नानी यही उमेरमा बुझ्ने भयो कि। हाम्रो त्यत्री भएको छोरीले एक गिलास पानी लिएन भन्दा पनि मान्दैन। बिचरा त्यो नानीले त सबै काम गर्छ। तिमीलाई एउटा कुरा थाहा छ बुढी, त्यो नानीको बाबा नि असाध्यै राम्रो मान्छे, कसैको मन नदुखाउने, कसैलाई केही नभन्ने मान्छे। सायद राम्रा मान्छेहरू चाँडै नै भगवान्को प्यारो हुन्छ अरे, सायद त्यही भएको हो यो नानीको बाबा। उफ, अर्काको के कुरा गर्ने, आफ्नो घरको हालत यस्तो छ। ए म त अलिक चाँडै हात चलाउनु पर्यो।
बुहारी आइपुग्यो, जाऊ भित्र खाना खाऊ, हामी बुढाबुढी त खाइसक्यो।
हुन्छ बुवा। नातिनी अझै आएकी छैन? कलममा मसी सकियो भनेर पसलतिर गएकी थिइन्। ऊ आएपछि हामी आमा छोरीसँगै बसेर खान्छौँ।
के रे के रे, आमा छोरी सँगै खान्छौ रे? त्यो पढन दासलाई कति पर्खिन्छस्? चुपचाप लाएर खाना खाने अनि सुरु सुरु आफ्नो काममा लाग्ने। तँ पो जताततै जान्छस् खाएर आउँछस्, त्यो पशुहरूले त जान्दैन नि, खुवाउनु पर्यो नि तिनीहरूलाई। तँलाई भोक लागेको छ भने खाने अनि गाई बाख्रा फुकाएर जङ्गलतिर चराउन लाने। यो घरमा नाटक चल्दैन।
बुहारी कता हिँडेकी? भात खाएर जाऊ। कस्तो अधर्मी पापी रहेछ ऊ, बुहारीलाई भातै नखुवाइकन लखटी।
के रे के रे, के भन्यौ रे? अब मैले त्यो बिदुईलाई मुखैमा लाएर भात कोच्याइदिनु? घिस त मैले भनेकै थिएँ नि।
मर्ने बेलामा किरा परेर मर्छेस्। बुहारीमाथि त्यति विधि नखन्ने। बुहारीले तेरो के बिगारिदिएको छ?
तिमीलाई नातिनी र बुहारीको त्यति नै माया लागेको भए दुवैजनालाई च्यापेर अन्त्य गरेर बसे हुन्छ। बस्नु परेको छैन मेरो माइतीले दिएको सम्पत्तिमा। फुक्क, तिमीलाई लाज लाग्दैन? हुन त बाउ बाजेको पालादेखि घर ज्वाइँ बस्नेको सन्तान त पर्यौ, के लाज हुन्थ्यो त तिमीलाई?
जे भन्नु छ मलाई भन्, मेरो बाउबाजेमाथि नजा।
बाजे, आमा खै?
आमा त गाई बाख्रा लिएर जङ्गल गए,
अनि भाँडोमा त धेरै भएको छ।
नखाइकन गए।
शर्मिला आन्टीले रातो साडी लाएर टिकटक बनाउँदै हुनुहुन्थ्यो नि,
अनि के भो त?
म नि नाचेर आएँ। आमा,
फेरि के भो?
तपाईँ पनि रातो साडी लाउनु न, किन जहिले सेतो साडी मात्र लाउनुहुन्छ? आमा, अबदेखि तपाईँ पनि रातो साडी लाउनु।
के रे के रे? तेरो छोरीले राम्रोसँग सम्झ, विधुरीले रातो साडी लाउनु हुँदैन भनेर। यदि विधुरीले रातो साडी लगायो भने अनिष्ट हुन्छ। तिज आउन 2 दिन मात्रै बाँकी छ। यो घरमा तेरो नन्द आमाजुहरू आउँछन्, यो सबै घर सरसफाइ गर्ने अनि बारीतिरको कामहरू पनि सबै सक्ने। म किनमेलको लागि बजारतिर जान्छु। म फर्केर आउँदा यो घर चिटिक्क भइसक्नुपर्छ, होइन भने तिमीहरू आमा छोरीको जगल्टा के गर्नुपर्छ मलाई मात्रै थाहा छ। मलाई टुलु टुलु हेरेर बस्ने होइन, खुरु खुरु आफ्नो काममा लाग्ने।
आमा, बोजूले हामीलाई जहिले किन घृणा गर्नुहुन्छ, किन पिट्नुहुन्छ?
किनकि हाम्रो बोल्ने मान्छे कोही नभएर छोरी।
अनि हाम्रो मामा हुनुहुन्छ त, उहाँलाई बोलाउनु न।
तिम्रो मामालाई धेरै ऋण छ छोरी, त्यही भएर पैसा कमाउन विदेश जानु भएको छ। अब तिम्रो मामाले पैसा कमाएर सबैको ऋण तिर्नुहुन्छ अनि घर बोलाउनु।
मामा घर आएपछि म सबै कुरा मामालाई भनिदिन्छु। अनि मेरो मामाले बोजूलाई पनि पिट्नुहुन्छ। त्यसपछि थाहा हुन्छ बोजूलाई पिटाइ खाँदा कति दुख्छ।
नमस्कार मिज्यू।
नमस्कार मिज्यू। होइन हौ मिज्यू, निकै ठुलो झोला भरेर ल्याउनु भएछ। एक वर्षै बस्ने गरी आउनुभयो क्या हो गाउँमा?
के को रासन हुनु नि मिज्यू, यो त कोसेली हो।
कोसेली?
हजुर कोसेली। भोलि तपाईँको मिति नि माइत जाँदैछ, त्यही भएर थोरै बजारबाट। मिज्यू, तपाईँले पनि त बुहारीलाई माइत पठाउनुहुन्छ होला, अब कोसेली किन्नकै लागि बजार हिँड्नु भएको होला नि त।
यसपालि मिज्यू बुहारीलाई पठाउँदिनँ होला। अब तपाईँलाई थाहा छँदैछ मेरो बुहारीको बुवा आमा बितेको भनेर। घरमा भएको भनेको उसको भाइ, ऊ पनि पैसा कमाउन विदेश गएको छ। लु तपाईँ आफै भन्नुहोस् मिज्यू, त्यो रित्तो घरमा बुहारीलाई कसरी पठाउनु?
ए मिज्यू, कुरा त त्यस्तो पो हो। ल त म पनि लाग्नु पर्ला, तपाईँको मितिनीलाई माइत जानलाई तयारी गरिदिनु छ, म चाहिँ लागेँ है।
मिज्यू पनि बिजी हुनुहुँदो रहेछ। ल ल।
अनि छोरी, घरतिर सबै राम्रै छ नि?
अँ राम्रै छ आमा।
यसपालि त पोहोरको भन्दा नि धेरै मोटाइ छौ, गरगहना पनि झपक्कै लगाइदिनु भएछ ज्वाइँले।
छैन त्यति मोटाएको, ठिकै छु।
अनि छोरी, हामीलाई नाता नातिनी चाहिँ कहिले दिन्छौ? के यतिकै बस्ने विचार छ?
आमा, बच्चा भनेको त भगवानको रूप हो रे, समय मिलाएर आइहाल्छ नि। त्यही पनि तपाईँलाई नातिनीको के को खाँचो, घरमै छँदैछ नि।
कसरी हुन्छ त्यो मेरो नातिनी? त्यसको आमा छोरी त राक्षसनी बनेर भित्रेकी रहेछ मेरो घरमा। त्यसै मरेको हो तेरो भाइ, ज्यान मारहरू।
बच्चा, मलाई एउटा केरा दिनु।
खान्छेस् तँलाई केरा, अहिले फुपूले खाएर उब्रियो भनिदिउँला। जाऊ त।
आमा, भाइ त बिरामी भएर मरेको, तपाईँ मलाई गाउँसम्म सबैलाई थाहा त, बुहारीलाई किन नराम्रो सोचेको?
हो, तँलाई थाहा छ, मलाई थाहा छ, सबै गाउँलेलाई थाहा छ।
मेरो छोरो बिरामी भएर मरेको हो भनेर, तर म मान्दिनँ।
बिस्तारै बोल्नु आमा, चाडबाडको बेलामा हो हल्ला गर्नु हुँदैन। फेरि आमाजु आएर आमालाई उचालेछ भन्छ बुहारीले।
ए, मेरै घरमा म बिस्तारी बोल्नु पर्ने? खुब बुहारीको माया लागेको हेर नि त्यहाँ।
आमा, तपाईँ पनि नारी, म पनि नारी, मनदेखिकै भन्नु पर्छ, त्यति खराब चाहिँ छैनन् है बुहारी।
खुब मलाई सिकाउने बाँकी। तँ भनेको दुई दिनको पाहुना होस्, मजाले दर खाने, नाच्ने अनि आफ्नो बाटो लाग्ने। खुबै छोरी आएर मेरो पक्षमा बोल्छे भनेको त उल्टै बुहारीको माया गर्छे।
वाउ काकी, आज त कस्तो राम्रो बुट्टै बुट्टा भएको रातो साडी।
बहिनी, तिमी पनि आफ्नो मम्मीलाई रातो साडी लगाउनु भन न।
मेरो मम्मीले रातो साडी लाउनु भयो भने अनिष्ट हुन्छ रे।
नानु, तिमीलाई यस्तो कुरा कसले भन्यो?
कसले हुनु र, हाम्रो बोजूले। के गर्नु काकी, मेरो आमाको कर्ममा त सेतो साडी मात्र लेखेको छ।
तपाईँको लोकेसनै यो दाजु। ए भाइ, कति भयो पैसा?
किन मलाई ठिक्क पारेन?
500 हालिदिनु। खै क्युआर दिनु त। भाइ, पैसा आयो है।
हस् हस् दाइ, हस्, धन्यवाद।
भाइ सुन्नुहोस् त।
हजुर।
म चाहिँ अलिक घर बाहिरबाट आएको घर जान ढिला भयो।
हो। हजुर।
आज यता कतै बस्नु पऱ्यो भने होटेल कतै
अरूहरूले खाइहाल्न सकिन्छ। ए छ दाजु, छ। यहाँबाट जानु सबै होटलै होटल।
उता
हजुर हजुर, ल धन्यवाद।
धन्यवाद।
हस्।
ल आऊ आऊ। ल बहिनी, मैले हिजो सबै यो ब्यागमा कोसेलीहरू प्याक गरेर राखेको छु। माइती जाने, टन्न दर खाने, पेट पनि अलिक घटेको छ, अलिक फुलाएर आउनु, बुझ्यौ? ल शुभ यात्रा है। बाई बाई छोरी।
बाई।
यो विवाहित पुरुषलाई यो बुढी माइती जानु भनेको दसैँ आउनु जस्तै हो। अब गइ त गयो, अब छोरा मान्छेको जात यस्तै त हो त। अड्डा थाहा छँदैछ, गयो केटो।
तँलाई बिगोइको छोरी हुँदा हुँदै अब त लामो हात पनि गर्ने भइस होइन? भन, मेरो पैसा कहाँ हालिस्?
मैले केही गरेको छैन।
अझ होइन भन्छस्? तँलाई चोर्नी?
मैले चोरेको होइन यो।
नचोरेको भए यो तेरो मरेको बाउले आएर किन्थ्यो?
यो त सानो दिदीले।
मसँग झुट बोल्छेस्? यसलाई त आमा गतिलो भए पो छोरी गतिलो हुनु। आयो, मारिने मलाई बिदुइले। ल तिम्रो आमा छोरी अहिले नै मेरो घरमा निस्किहाल।
आमा, एउटी आमाले सबै सहन सक्छ, तर आफ्नो सन्तानलाई आफ्नो आँखा अगाडि पिटे खाएको देख्न सक्दिनँ। अनि आमा, हामी आमा छोरी कहाँ जाउँ? हाम्रो जाने ठाउँ कहाँ छ?
जहाँ जान मन लाग्छ त्यहीँ जा, कतै पनि जाने ठाउँ छैन भने तिम्रो आमा छोरी हाम फालेर मरिहाल।
मैले सब थोक छोडेर हजुरको छोरासँग बिहे गरेर आएको। अह, यो घर छोडेर म कहीँ पनि जान्न। मार्नुहुन्छ भने हामी मर्न तयार, तर हामी आमा छोरी यो घर छोडेर कहीँ पनि जाँदैनौँ।
जा, मर्नु छ भने बाहिर गएर मर, मेरो घरमा मर्न पाउँदिनस्। यो घरमा मरिस् भने मलाई कानुनले छोड्दैन, बुझिस्?
आफ्नो थैलीको मुख बलियोसँगले कस्नु, अरूलाई दोष नदिनु भन्थ्यो बुढोपाकाले।
आखिर हो रहेछ, नातिनीलाई चोर दोष लगाएर घरबाट निकालेछस्, राम्रो गरिस्। हे भगवान, कस्तोसँग म फसेछ।
मेरै बाउ माइतीको सम्पत्तिमा बसेर अझ मैसँग ठुलो कुरा गर्ने? बस्नु छ भने राम्रोसँग बस्ने, होइन भने नातिनी र बुहारीसँग निस्केर गए हुन्छ।
लु बस तेरो बाउमाइतीको सम्पत्तिमा, एक दिन होइन दुई दिन होइन, सधैँको किचकिच।
मबाट कस्तो ठुलो भुल भयो आज। यति जाबो पैसाको कारणले मैले आज मेरो नातिनी र बुहारीलाई घरबाट निकालेँ।
आमा पैसा गन्दै हुनुहुन्छ त, मजा फर्किने दिन पनि आएन, गाडी भाडा दिनु लाग्नुभयो क्या?
त्यस्तो होइन छोरी, यो पैसा मेरो हराएको थियो। मैले नातिनीलाई चोर दोष लगाएर बुहारीलाई र नातिनीलाई घरबाट निकालिदिएँ। अहिले यो पैसा भेटियो।
मैले त्यति बेला भनेको होइन, बुहारी र भदैनी त्यति खराब छैनन् भनेर। ए जेसुकै गर्नु।
जहाँ जान मन लाग्छ त्यहीँ जा, कतै पनि जाने ठाउँ छैन भने तिमीहरू आमा छोरी हाम फालेर मरिहाल। जा, मर्नु छ भने बाहिर गएर मर, मेरो घरमा मर्न पाउँदिनस्।
दिदी, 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 यस्तो के गर्न लाग्नु भएको? दिदी, मरेर सबै समस्याको समाधान हुने भइदिएको भएदेखि तपाईँको यो भाइलाई ऋण लाग्दा उहिले मरिसक्थ्यो। एकपटक सोच्नुहोस् त दिदी, तपाईँ त मरेर जानुहुन्छ, तर यो भान्जीको हालत के हुन्छ? त्यसैले दिदी, तपाईँले आफ्नो छोरीको लागि भए पनि बाँच्नुपर्छ।
भाइ, तँलाई यो कुरा मैले कसरी भनौँ? एउटी आमाले आफ्नै सन्तानलाई आफ्नै आँखा अगाडि अरू कसैले कुटेर मार्न आँटेको कसरी हेर्नु? हो भाइ, आज त्यस्तै भयो। मेरी सासूले तेरी भान्जीलाई मेरै अगाडि कुटेर झन्डै मारिन्। एक दिन होइन, दुई दिन होइन, मेरी सासूले तेरी भान्जी र मलाई सधैँ दमन गरिरहन्छन्। त्यही भएर मैले यस्तो निर्णय लिएकी।
मामा, हाम्रो बोजूले हामीलाई जहिले पिट्नुहुन्छ, तपाईँ पनि गएर बोजूलाई पिट्नु न।
भान्जी, कुकुरले हामीलाई टोक्यो भन्दैमा हामीले कुकुरलाई टोक्नु हुँदैन। दिदी, हिँड्नुहोस्, जाउँ हाम्रो घर।
बुहारी कति चाँडो हिँड्यो कि भेट्टाउनै गाह्रो। बुहारी कति साह्रो रिसाकी, नरिसाउ न, सासू भनेकै आमा हो, मलाई माफ गरिदेऊ। आजसम्म मैले जे जति गल्ती गरेँ, जस्तो सजाय दिन्छौ भने पनि म भोग्न तयार छु।
हो दिदी, आमाले ठिक भन्दै हुनुहुन्छ। गल्ती गरेर माफी माग्नुभन्दा माफी दिनु महान हो।
बुहारी यी हेर त, मैले नातिनीलाई चोर दोष लगाएर निकालेको, आखिर यो पैसा म आफैले झारेको रहेछु। लु न बुहारी, घर फर्क, अरूले देख्यो भने के भन्लान्?
घर छोडेर कहाँ हिँड्नु भएको?
कहाँ जानु नि, ऊ बुहारीलाई घर फर्काउन आएको, मान्दै मान्दैन। हेर्न बरु तँ पनि सम्झन।
बुहारी, सासू भने त आमा पो हो त, अलिअलि गाली त गरिहाल्छन् नि। हिँड जाउँ घर।
होइन, यहाँ के हुँदैछ?
के हुनु र बुढा, ऊ बुहारीलाई घर फर्काउन आएको हो। बुहारी भनेको त छोरी पो हो त। छोरी आउज।
बाबु कता? आज मेरो घरमा बस्ने, भोलि दिदी र भान्जीलाई लाने दर्खाउने।
तर बुवा।
तर के? बुवा पनि भन्ने तर पनि भन्ने। जाउँ हिँड।